उसलाई छोड्ने कुरा हुँदैन। हेर्नु, हामी मिडियामा जाने हो कि कहाँ जाने हो, गएर हामी छोड्ने त छोड्दै छोड्दैनौँ। किन भोलि मलाई पनि गर्छ, तपाईँलाई पनि गर्छ, तपाईँलाई सबैलाई गर्छ, हामी छोड्ने हुन्छ, छोड्ने कुरै हुँदैन।
छोड्ने कुरो भएन।
अनि उसो भने म पनि छोड्छु, म पनि त्यस्तै भिडियो बनाएर राख्छु, त्यो भिडियो देखेर निस्किन्छु।
अहिलेसम्म पनि उहाँका आफन्तीहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुरा पत्ता नलागिसकेको अवस्था थियो। आज भने हामी उहाँको आफन्ती जुन विमला राई खोटाङ घर रहेछ उहाँका आफन्तीहरू हाम्रो मिडिया समक्ष आउनुभएको छ।
हजुर, त्यो मृतकको चाहिँ हामी आफन्त हो।
तपाईँ हिजोदेखि हामीलाई निरन्तर हेरिरहनु भएको छ। जुन मध्यपुर ठिमी यो कागेश्वरी नगरपालिका भक्तपुरमा जुन एउटा विमला राईमाथि निर्घात रूपमा कुटपिट भएको दृश्य अहिले सामाजिक सञ्जालमा जता पनि भाइरल भइरहेको अवस्था छ।
अनि त्यो मर्ने मान्छेले न्याय पाउनुपर्छ छोराहरू है। भोलि उसलाई भयो, आज पर्सि हामीलाई हुन्छ। ऊ एकाल काटेर छ, छोरा पालेर बसेको मान्छे हो। त्यो कुन कुनले कुटेको हो, कुन कुनले छुटेको हो, त्यो छुट्याउने मान्छे, कुट्ने मान्छे सबै खडा हुनुपर्छ र न्याय पाउनुपर्छ। न्यायले चलेको अनुसार त्यसले सजाय पाउनुपर्छ।
कतिपय व्यक्तिले कुटपिटकै कारणले उहाँको मृत्यु हुन सक्ने पनि बताइरहनु भएको छ।
कोही छैन भनेर उसलाई हेपेको हो। हेर्नु बिचरा त्यो एक्लो आइमे रात दिन काममा जाने मान्छे, त्यसलाई हेपेको, त्यो एउटा छोरोलाई, त्यो छोरो पनि पालन हुनपर्छ। यो मार्नेहरूले छोराको पालन पोषण चाहियो।
दर्शकबिन आउनुहोस्, उहाँका आफन्तीसँग गरिएको कुराकानी जस्ताको तस्तै तपाईँमाझ प्रस्तुत गर्दैछौँ। पछिल्लो समयमा पुलिस प्रशासनले यो विषयलाई कस्तो रूपले हेरिरहेको छ?
त अब झुन्डाएर मार्नेलाई त उसलाई पनि झुन्डाएरै मार्नुपर्ने कारबाही त हुनुपर्ने नि, होइन र? होइन।
कुनै पनि व्यक्तिहरू जुन निर्घात रूपमा कुटपिट गरेको दृश्य भाइरल भइसके पछाडि यत्तिकै जुनलाई उसलाई तोके बमोजिमको सजाय हुनुपर्छ, कुनै पनि निर्दोष व्यक्ति उम्कन हुँदैन र दोषीले कारवाही भोग्नैपर्छ भन्दै आउनुहोस् उहाँका आफन्तीसँग गरेको कुराकानी जस्ताको तस्तै तपाईँहरूमाझ।
डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी।
विमला राईको आफन्त आज यहाँ आइपुग्नु भएको छ। उहाँसँग म कुराकानी गर्दैछु। एकजना दिदी हुनुहुन्छ र छिमेकी दिदी पनि हुनुहुन्छ। अब म कुराकानी सुरुवात गर्दैछु। दिदीहरू दुवैजनालाई स्वागत छ।
नमस्ते। अनि हजुर, मेरो नाम चाहिँ मनसर राई हो।
दिदीको नाम चाहिँ? तपाईँ चाहिँ विमला जो मृतक हुनुहुन्छ उहाँको आफन्त पर्नु।
हजुर, त्यो मृतकको चाहिँ हामी आफन्त हो। अनि त्यसरी कुटपिट गर्यो अरे, गरेर मर्यो अरे भन्ने कुरा चाहिँ सुनेको पहिले नै होइन। अनि हामी चाहिँ गयौँ न, नगए पछाडि अब के के अब यताउता गर्दा गर्दै अनि मिडियामा पनि आएको रहेछ। आउँदाखेरि त त्यो के अरे त्यो छोराको नाम बताउँदा अनि त्यो बहिनी त्यो बुहारीले भन्थ्यो अरे म त आमाजुकोमा बस्थेँ यताउता भनेर चाहिँ भनेपछि अनि त्यो नाउँबाट चाहिँ हामीलाई अलिअलि शङ्का लाग्यो। अनि शङ्का लागेपछि सोध्दै बुझ्दै लाँदाखेरि हो नै रहेछ होइन। हामी हिजो बेलुका चाहिँ कन्फ्युज थियो, आज चाहिँ प्रत्यक्ष रूपमा हामी थाहा भयो। अनि थाहा भएपछि अनि आफ्नै मान्छे रहेछ भनेपछि अनि परबाट उसको तिम्माको छोरीले चाहिँ मलाई कल गर्यो, बहिनीले, मेनुकाले। अनि कल गरेपछि नाना हामी आउँदैछौँ, त्यहाँ रोकिराख्नु भनेर भन्नुभयो होइन। अनि त्यसो भनेपछि यहाँ बहिनीहरूलाई समितिहरूलाई म आएर अनि हाम्रो आफ्नो मान्छेहरू आउँदैछ, त्यो मृत्यु हुने बहिनीको चाहिँ आफ्नो मान्छे आउँदैछ, अहिले नै त्यो लासहरू केही नगर्ने भनेर चाहिँ म अहिले रोक्नु आउँदाखेरि तपाईँहरू पनि ठ्याक्कै आइपुग्नु भयो। अनि अरू कुरा हामीलाई थाहा छैन, मरेको पनि थाहा छैन। अनि त्यो मर्ने मान्छेले न्याय पाउनुपर्छ छोराहरू है। भोलि उसलाई भयो, आज पर्सि हामीलाई हुन्छ। ऊ एकाल काटेर छ, छोरा पालेर बसेको मान्छे हो। त्यो कुन कुनले कुटेको हो, कुन कुनले छुटेको हो, त्यो छुट्याउने मान्छे, कुट्ने मान्छे सबै खडा हुनुपर्छ र न्याय पाउनुपर्छ। न्यायले चलेको अनुसार त्यसले सजाय पाउनुपर्छ। मेरो माग चाहिँ यति मात्रै हो।
जस्तो अब तपाईँ यहाँ हुनुहुन्छ होइन, तपाईँले चाहिँ जस्तो पहिले चाहिँ यो विमला राई चाहिँ हाम्रो मान्छे हो भन्ने तपाईँलाई थाहा थिएन?
हजुर, यहाँ बस्छ अरे भन्ने कुरा थाहा थियो, तर हाम्रो जम्का भेट चाहिँ भएको थिएन,
जम्का भेट।
जब त्यो बुहारी चाहिँ भाइले अर्को कान्छी बिहा गरेछ, गरेर अनि जेठी चाहिँ यता छोरा लिएर हिँडेको अरे, उता पेप्सी खोलातिर छ अरे भनेर सुनेको।
अनि भरे त यहाँ आएको रहेछ। यहाँ आएको पनि त्यो यस्तै अब मरिसकेपछि 3 महिना जति भएको रहेछ यहाँ आएर यो बस्तीमा बसेको चाहिँ, त्यति मात्रै थाहा छ मलाई।
जस्तो उहाँको घर पनि खोटाङ रहेछ, तपाईँ उताको पनि छिमेकी यताको पनि छिमेकी होइन?
हजुर हजुर हजुर।
त्यसैले गर्दाखेरि अब उहाँ खास कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो, स्वभाव कस्तो थियो तपाईँले चिने अनुसार?
स्वभाव मलाई थाहा छैन। त्यो भाइले भाइ छोडेर हिँड्दाखेरि यत्रो थियो, म भाइहरूलाई मेरै भाइहरूलाई पनि छोडेर हिँड्दाखेरि यत्रो यत्रो थियो। म इन्डिया गएको थिएँ, इन्डियाबाट 14 सालमा आउँदाखेरि त्यो भाइहरू चाहिँ बिहा गरेर भदै भदैनीहरू पाइसकेको थियो। त्यो बुहारीलाई पनि मैले देखेको छैन। अनि त्यो भाइ पनि म कस्तो भयो कस्तो छ भन्ने कुरा थाहा छैन। थाहा छैन। म पहाडबाट हिँडेको, पहाडबाट आएर सिधै यता काठमाडौँतिर नै मेरो बसोबासो भयो। अनि पहाडतिरै नै हुनुहुन्थ्यो भाइहरू। हो त्यही नै हो मेरो चिनेको जानेको चाहिँ।
जस्तो उहाँको विमलाको विषयमा त तपाईँलाई थाहा होला नि त, उहाँको श्रीमान कहाँ हुनुहुन्छ
र त विदेशमा छ अरे त्यो आउने ऊ त्यो अब फुपूहरू आउँछ नि, विदेशमा छ अरे मात्रै भनेको, हाम्रो कन्ट्याक्ट पनि छैन होइन, हाम्रो कन्ट्याक्ट पनि छैन। अनि ऊ के अरे यो देशमा छ भन्ने कुरा मलाई थाहा छैन।
अनि उहाँहरूको डिभोर्स भएको छ कि छैन उहाँको, त्यो पनि थाहा छैन।
अब आउँदैछन्, थाहा छैन, भएको छैन होला, भएको छैन जस्तो लागेको छ।
अनि तपाईँले जस्तो अब बिचरा एकजना छोरा हुनुहुन्छ, छोरालाई भेट्नुभयो कि भएन?
हजुर, भेटेको छैन। अहिले फोनमा हामी कन्ट्याक्ट भयो, यहाँ समितिबाट नम्बर मागेर अनि अहिले कन्ट्याक्ट भयो।
अहिले कन्ट्याक्ट।
म छ्यामाहरू लिनु आउँदै जाँदैछु, लिएर आउँछु भन्नुहुँदै थियो। उसको माइती पक्षबाट आउँदैछ अरे मान्छेहरू, अनि उसको घर पक्षबाट पनि आउँदैछ मान्छे।
अब त्यही त, अब मिडियामा पनि यो कुरा आइसकेको छ, अब हामीले पनि उठाइरहेछौँ, अब प्रहरीले पनि अनुसन्धान गरिरहेको छ।
हजुर हजुर हजुर।
अब कस्तो किसिमको कारबाही होस् भन्ने चाहनुहुन्छ तपाईँ?
अब कारबाही त अब न्यायअनुसार चल्दाखेरि त अब झुन्डाएर मार्नेलाई त उसलाई पनि झुन्डाएरै मार्नुपर्ने कारबाही त हुनुपर्ने नि, होइन र?
हो
होइन, ज्यान लिनेलाई ज्यानै दिनुपर्ने थियो नि।
कानुन छैन, ज्यानै दिनुपर्ने, तर त्यहाँ ज्यानै लिन आएछन् सबैजना, सबैजना ज्यानै लिन आएछन्, छुट्याउने जति नि हेर्ने जति सबै ज्यानै लिन आएको रहेछ।
अँ अँ अनि हो त्यही भन्छु म त। अनि त्यस
मान्छे कराउने, मुख छाड्ने, यताउता आवाज सुने कि मैले, के भएछ भनेर हेर्न जाँदाखेरि खासमा त्यो झगडा झै झगडा भएर रहेछ, झै झगडा भएर रहेछ।
हजुर,
अनि त्यहाँपछि धेरै मान्छेहरू त्यहाँ मौजुद थियो होइन, त्यो महिला समूहहरू पनि मौजुद थियो। अनि त्यसरी झगडा परेछ। अनि त्यसरी झगडा पर्दाखेरि म पनि गएँ त्यहाँ, के कारणले भयो यस्तो भनेर भनेँ मैले। अनि भनिसकेपछि त्यहाँ छुटाउने मान्छेहरू पनि थियो, प्रायः कोही कोही छुटाउने मान्छेहरू। अब त्यहाँ दुईजना बिच झगडा भइरहेको थियो। अनि त्यस्तो भइरहेको थियो।
यो झगडा चाहिँ के झगडा रहेछ, कुन झगडाले गर्दा अहिले उहाँको चाहिँ यस अवस्थामा आउन पुग्यो?
यो झगडा चाहिँ खास गरी के रहेछ भने उहाँले भन्नु त भन्थ्यो, 4 बजेतिर भन्नु त भन्थ्यो मेरो गल्ती छैन, मेरो गल्ती नहुँदा पनि त्यत्रो महिलाहरूले म एउटा एकल महिलालाई हेप्ने अत्याचार गर्ने गर्यो, यो म सहन सक्दिनँ, म यिनीहरूलाई रिपोर्ट गर्छु भनेर नै उहाँले भन्नुभयो।
उता हेर्नु, रिपोर्ट गर्छु भन्नुभयो, उहाँले चाहिँ आएर रिपोर्ट गर्नुभयो कि के गर्नुभयो?
हजुर,
तपाईँलाई त थाहा होला, तपाईँ त्यहीँ नजिकको मान्छे।
उहाँको भनाइमा चाहिँ मैले रिपोर्ट गरेँ भन्नु त उहाँले भन्नुभयो, तर त्यसमा चाहिँ मलाई थाहा भएन। त्यसमा म त्यति उसले उसको भनाइमा चाहिँ उसले भन्नु चाहिँ भन्यो भन्दो रहेछ।
किन एउटा महिलामाथि तिनजना
हजुर,
महिलाहरूले किन त्यस्तो तरिकाले कुटपिट गर्नुभयो? एउटा सहनै नसक्ने, हेर्नै नसक्ने जुन त भिडियो बाहिर आइसके पछाडि धेरै मान्छेहरूले भनिरहेका छन्, यस्तो तरिकाले छोरी मान्छेले छोरी मान्छेलाई नै कुट्नु कुन दुश्मनी थियो भन्ने कुरा पनि आएको छ।
त्यो मैले सुने चाहिँ उहाँहरूको पहिल्यैदेखि नै रेसिपी रहेछ भन्ने सुनेको थियो। उहाँ यो यहाँ यो त्यस्तो भन्थ्यो मलाई त।
कुकुरको निउ मात्रै हो।
एउटा कुकुरको निउ रहेछ, एउटा कुकुरको निउ रहेछ।
हजुर,
त्यही कुकुरको निउमा त्यो कुकुरले चाहिँ त्यो कुट्ने मान्छेको व्यक्तिको घरमा गएर मासु खाइदियो भन्ने निउमा त्यो केटीले चाहिँ त्यतिकै छोपेको अवस्थामा त्यस्तो भएको रहेछ।
अहिले चाहिँ हिरासतमा को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ?
अहिले हिरासतमा कति तिनजना।
तिनजना।
हजुर, नाम त त्यति मलाई थाहा भएन।
नामहरू भनिदिनुहोस् एकचोटि। सुन्नु न, अलि यता यता हेरेर कुरा हेरिदिनु, अलिकति उ भयो क्या, तपाईँ मलाई हेर्नुभयो भने यता हेरिदिनु न।
उहाँ दिदीहरूले भनेको चाहिँ तिनजना को को भन्नुभयो?
हजुर हजुर,
अनु लिम्बू, सुनिता लिम्बू, अप्सरा।
तिनजना चाहिँ अहिले हिरासतमा हुनुहुन्छ।
हजुर
उहाँहरूको पहिलाको व्यवहारहरू त्यहाँ तपाईँ त अब एउटै गाउँठाउँमा बस्ने, एउटै टोलमा बस्ने र घर पनि जोडिरहेको अवस्था छ।
हजुर हजुर,
उहाँहरूको अवस्था के छ पहिला? यहाँभन्दा पहिला पनि उहाँहरूले कसैमाथि हातपात गर्ने, झैँ झगडा गर्ने कस्तो थियो?
त्यस्तो त मलाई केही पनि फिल भएन, मलाई त्यो चाहिँ थाहा भएन। त्यो अघिल्लो दिनमा चाहिँ के भयो कस्तो भयो त्यो चाहिँ मलाई थाहा भएन।
अघिल्लो दिनको थाहा भएन, त्यसै दिनको मात्रै
त्यो सिर्फ के भयो भने त्यो दिन 3 गतेतिर राति झगडा भएको मलाई त्यो त्यति मात्र याद छ।
तपाईँ त्यो झुन्नीको अवस्थामा गएर त्यो शवलाई हेर्नुभयो, कस्तो अवस्था थियो?
हजुर, त्यो अवस्थामा त्यो 5 गते भनौँ होइन, 5 गतेतिर भनौँ, 4 बजेतिर मम्मीसँग ग्यास लिनु जान्छु भनेर साथी गयो अरे मम्मीसँग। अनि त्यो टाइमभित्र, त्यो बिच टाइमभित्र हुनु चाहिँ भएको, त्यही बिच टाइममा भएर रहेछ। त्यो 4 र 5 बजे भन्दा 4:30 बजेतिर भएर रहेछ यो घटना।
तपाईँको विचारमा के लाग्छ, उहाँको कुटपिटबाट उहाँले आत्महत्या गर्नुभयो या उहाँकै संलग्नमा गएर उहाँलाई झुन्डाइयो, के लाग्छ तपाईँलाई?
मेरो विचारमा के लाग्छ भने त्यो उहाँले के गर्नुभयो भने एउटा हिसाबमा चाहिँ उहाँलाई उहाँको हेल्प गर्ने मान्छे कोही हुनुहुँदो रहेछ, उहाँले एक्लै भएर हेप्यो यिनीहरूले भनेर उहाँले त्यस्तो फिल भएर चाहिँ उहाँले त्यसो गर्नु पनि सकिन्छ। एउटा कुरो के भन्नु चाहन्छु भने उहाँ त्यो टाइमभित्रमा, त्यो 5 गते टाइमभित्रमा उहाँको चाहिँ त्यो 4:30, उहाँ 4 बजे त मम्मीसँग जानुभएको थियो उहाँ होइन। अनि 4:30 बजेतिर चाहिँ उहाँको के भयो कि होइन, उहाँ फेरि झगडा भयो कि त्यस्तो भएर चाहिँ अब झगडा हुने क्रममा अब के गरे उहाँको ठाउँमै लागेर मृत्यु भएको कारण त्यस्तो पनि भयो कि।